दर्शकबिन यतिखेर भने भुन्टी सिरियलमा भुन्टी हराएकी छिन्। दर्शकबिन यतिखेर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई नाजायज सम्बन्ध आफ्नै दाजुको भन्दै घरबाट निकालेपछि भुन्टी भने आफ्नो माइती घर नगइकन बेपत्ता भएकी छिन्। तसर्थ खोतलासको लागि आफ्नो दाई यानि कि जेठाजुले सोसल मिडियामा फोटो पोस्ट गर्दै भुन्टीलाई खोतलास गर्नको लागि रिपोर्ट हालेका छन् भने उता टोकले पनि आफ्नो बहिनी भुन्टीलाई खोज्दै भुपेन्द्रको घर पुगेका थिए। हो दर्शकबिन यतिखेर भुपेन्द्र भने आफ्नो ससुराल गएर भुन्टीको सबै माइती पक्षलाई कुटेर बेपत्तै पारेका छन् भुपेन्द्रले। हो दर्शकबिन आफ्नै दाजुबहिनीको पवित्र सम्बन्धमाथि घिनलाग्दो आरोप लगाउँदै भुपेन्द्रले टोकलेलाई निर्धक्क कुटपिट गरेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन यतिखेर भुपेन्द्रको दाईले भने भुपेन्द्रलाई भुन्टी नल्याइकन यस घरमा नआउनु, होइन भने घरबाट निकाला गर्छु र कम्पनीबाट पनि निकाला गरिदिन्छु भनेपछि भुपेन्द्र भने र भुन्टीलाई खोज्दै ससुराली पुगेका थिए। तसर्थ ससुराली पक्षमा आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै टोकलेलाई मरिसन्न हुने गरेर कुटेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकबिन किन भुपेन्द्रले यति साह्रै नबुझ्ने भएका होलान्? यतिखेर आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिँदै अरू केटीसँग विवाह गर्छु भनेर आफ्नो दाईसँग सल्लाह गर्न गएका भुपेन्द्र दाईको झापड भेटेपछि यतिखेर भने भुपेन्द्र भने राणा भुलमा परेका छन्। तसर्थ आफ्नो दाजुले भनेअनुसार नगरेमा कम्पनीबाट र घरबाट निकाला गरिदिने कुराले भुपेन्द्र भने यतिखेर छाँगाबाट खसे जस्तै भएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ यतिखेर भुपेन्द्र भने त्यसै कम्पनी र घरबाट निकाला नगरोस् भन्नको लागि भए पनि भुन्टी खोज्नको लागि माइती पक्ष यानि कि भुन्टीको माइती घरसम्म पुगेका थिए। तसर्थ यतिखेर भने भुपेन्द्रले भाँड भैलो गर्दै यतिखेर लफडा गरिरहेको छ। अब सुकुमाया आएर भुन्टीलाई बचाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। दर्शकबिन तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला र हाम्रो यस लिपि भिडियोलाई मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।